यसरी यो पिठो लाएर काटेपछि हातमा लाग्दैन। हजुरहरूले पनि काट्ने बेला चाहिँ यसरी गर्नु होला। यसो गरेपछि हातमा लाग्दैन हैन बुढी? यसरी हामी काट्दैछौँ अनि सजिलो हुँदो रहेछ हैन। यसरी पिठो लाउँदै काटेपछि हातमा लाग्दैन। हेर्नुहोस्, यसरी अलिअलि पिठो लगाउने अनि काट्ने। तर कसले सिकाएको?
दिदीले।
को दिदी?
आन्टीले।
यस्तो गरेपछि लाग्दैन। कटर काट्ने तरिका हेर्नुहोस्। अब तेल लाउँदा पनि हुन्छ, तेल नपाएको खण्डमा चाहिँ अब पिठो लाउँदा पनि हुन्छ। पिठो लगाएर मजाले काट्ने हैन, हात फैलाएर अनि यसरी मजाले काट्ने, यसरी यसरी पिठो लगाउने अनि यसरी लगाउने। यसरी हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। चक्कु लागेन क्या? चक्कु लागेन। अनि यसरी हामीले यसरी कटर काटेर पनि हामीले तरकारी पकाउन सक्छौँ। यस्तो मजाले यसरी काटिन्छ। सबै नपकाउनु त होला।
सबै नपकाउनु।
सबै के पकाउनु? पकाउने हो सबै?
खै त।
हामी चाहिँ पकाउने क्रम चाहिँ यसरी छ, हेर्नुहोस् गाइस।